युरोपको सबैभन्दा ठूलो क्लब फुटबल प्रतियोगिता च्याम्पियन्स लिग अन्तर्गत सेमिफाइनलका खेल आजबाट सुरु हुँदैछन्। आजको सेमीको पहिलो लिगका खेल हुँदैछन्। यसपटक सेमिफाइनलमा इङ्ग्लिस टोली टोटनह्याम र डच टिम आयाक्स तथा स्पेनिस बार्सिलोना र इङ्ग्लिस टिम लिभरपुल खेल्दैछन्, जसमा आज टोटनह्याम र आयाक्सको पहिलो खेल हुनेछ। यो खेलका लागि टोटनह्यामले पाहुना टोली आयाक्सलाई आफ्नो घरमा स्वागत गर्दैछ। यसअघि अन्तिम आठमा टोटनह्यामले लिग प्रतिस्पर्धी म्यान्चेस्टर सिटीलाई हराएको थियो भने आयाक्सले इटालियन युभेन्टसलाई हराएको थियो। माउरिसियो पोचेटिनोको नेतृत्वमा रहेको टोटनह्याम लामो समयपछि सेमीमा पुगेकोले ऊ यो सिजन उपाधि जित्ने दाउमा छ। आज आफ्नो घरमा उत्रिँदा टोटनह्यामसँग टोलीका प्रमुख खेलाडी ह्यारी केन चोटको कारण हुने छैनन्। उनीबाहेक अन्य सबै खेलाडी उपलब्ध छन्। आज टोटनह्यामले टोलीमा Dele Alli, Son Heung-min, Christian Eriksen लगायत खेलाडी प्रमुख हतियार हुनेछन्। टोटनह्याम घरेलु मैदानमा हुने आजको खेलमा सहज जित निकालेर दोस्रो लिगलाई सहज बनाउने योजनामा छ। खेलको पत्रकार सम्मेलनमा बोल्दै टोटनह्यामका प्रशिक्षक पोचेटिनोले आयाक्स विरुद्ध सहज नतिजा निकाल्न प्रयास गर्ने बताएका थिए। उनले आयाक्स युवा खेलाडीले भरिएको टिम भएकाले सचेत भएर खेल्ने बताए। यता आयाक्स भने आज टोटनह्यामले घरमा उत्रिँदा उच्च मनोबल साथ उत्रिनेछ, किनभने उसँग अन्तिम सोह्रमा रियल मड्रिड र अन्तिम आठमा युभेन्टसलाई हराएको मनोबल र जोस छ। आज टोटनह्याम विरुद्ध उत्रिँदा आयाक्सलाई युवा खेलाडीको भरोसा छ। उनीहरूले युरोपका दुई ठूला क्लबलाई हराउँदाको अनुभव र जोसलाई आज टोटनह्याम विरुद्ध पनि प्रयोग गर्नेछन्। खेल नेपाली समयअनुसार आज राति 12:45 बजेबाट सुरु हुनेछ। नेपालमा यो खेल सोनी नेटवर्कका च्यानलबाट लाइभ हेर्न सकिन्छ। त्यसैगरी मोबाइल एप सोनी लिभबाट पनि लाइभ हुनेछ।